उहाँको समकक्षीले गर्नुपर्ने रहेछ। मलाई राजदूतावासबाट भानु जन्मस्थल विकास समितिको अध्यक्ष हुनुहुन्छ, हामी छौँ, सबै मिलेर चाहिँ कृतिलाई सम्झ्यौँ र साँच्चै नै धनी भइकन पनि किन आज यस्तो भने जस्तै सबैले आफूले आफूलाई सम्झिनुहोस्। वास्तवमा मान्छेलाई प्रेरणा भनेको ठुलो यहाँहरूको आशीर्वाद छ, यहाँहरूको त्यो भोटलाई एकदम इज्जतका साथ भानुको नाम राख्ने गरेर।
म आज श्री बालकाण्डको।
अब यो सर्वप्रथम त यहाँलाई धन्यवाद र यहाँलाई स्वागत पनि गर्न चाहन्छु। यहाँको मिडिया मार्फत भानुभक्त आचार्यको बारेमा जुन यहाँले राख्नुभएको प्रश्न छ, वास्तवमा आदिकवि भानुभक्त आचार्य जसको हामी 212औँ जन्मजयन्ती एकदमै हर्षोल्लासका साथ यो चुँदी रम्घामा मात्र होइन, आज संसारभर नेपालीहरूले एउटा चाहिँ नेपाली भाषाको माध्यमबाट संसारमा चिनाउनका निमित्त उहाँले गर्नुभएको योगदानप्रति आज सबैले संसारभर कुनै न कुनै ढङ्गबाट आदिकविलाई सम्झेको अवस्था छ। त्यसै सन्दर्भमा पनि आदिकवि भानुभक्त जन्मस्थल विकास समिति र नगरपालिकाको एउटा चाहिँ समन्वयमा चाहिँ भानुको 212औँ जन्मजयन्ती उहाँकै जन्मघर, उहाँकै जन्मडाँडोमा हामीले विशेष गरी अस्तिबाट हामीले रक्तदान कार्यक्रम, फलफुल वितरण र 212वटा चाहिँ रुख रोपेर त्यस्तै गरेर विभिन्न चरण गरेर आज कविता वाचन विभिन्न ढङ्गले मान्दैछौँ। र भोलि हाम्रो मेन कार्यक्रम चाहिँ भोलिका मुख्यमन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री आदरणीय सुरेन्द्र राज पाण्डेज्यूको चाहिँ समुपस्थितिमा यो कार्यक्रम सम्पन्न गर्दैछौँ। र यही बिचमा चाहिँ अहिले नेपाल सरकारले स्थानीय सरकारलाई हस्तान्तरण गरेको छ, तर यो ठुलो अन्यायपूर्ण काम छ। वास्तवमा भानुभक्त जस्तो आदिकवि एउटा राष्ट्रिय विभूति जसले भाषाको माध्यमबाट नेपालीलाई यति ठुलो कर्म दिनुभयो, यति ठुलो योगदान दिनुभयो, तर यसलाई चाहिँ नगरपालिकामा जुन ढङ्गले थुपार्ने काम भएको छ, यसमा नेपाल सरकारको पुनर्विचार होस् र यसलाई चाहिँ नेपाल सरकारकै मातहतमा रहने, केन्द्र सङ्घीय मातहतमा रहने गरेर यो संस्था रहनुपर्छ र त्यो संस्थाले अझ बढी यो ठाउँलाई बढी हेर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा बुझाइ छ, एउटा आग्रह पनि छ र यो करेक्सन होस् भन्ने भन्न चाहन्छु। र अहिले विशेष गरी गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई चाहिँ म धेरै आभार व्यक्तिलाई पनि आग्रह गरेको थिएँ चाहिँ गण्डकी प्रदेशले को मात्र होइन, आदिकवि भानुभक्त मुलुकभरिकै हो, नेपाली भाषाको यत्रो सम्मान दिने आदरणीय व्यक्तिको नाममा चाहिँ एउटा राष्ट्रिय विधा, एउटा राष्ट्रिय पर्वको रूपमा लिनुपर्छ भनेर मैले गृहमन्त्री रमेश लेखकलाई दिएको छु। उहाँले पोजिटिभ कुरा पनि आएको छ, तर अर्को वर्षदेखि चाहिँ यसलाई चाहिँ एउटा क्यालेन्डरमै राख्ने भन्ने कुरा चलेको छ। यहीदेखि यही असार 29 गतिबाटै भयो भने दिनुहोस् भन्ने थिएँ र मलाई लाग्छ अर्को वर्षदेखि उहाँले भनेअनुसार मलाई लाग्छ एउटा त्यो राष्ट्रिय पर्वकै रूपमा पनि बिदा दिने र यसलाई हर्षोल्लास साथ मनाउने कुरा छ। र अझ बढी चाहिँ यो ठाउँको लागि अहिले विशेष गरी नेपाल सरकार सहरी विकास मन्त्रालयले चाहिँ ठुलो मात्रामा बजेटको चाहिँ विनियोजन गरेको छ। त्यही रम्घा डाँडो जहाँ हामी नगरपालिकाले करिब 500को रोपनीमा त्यहाँ जग्गा अधिकरण भइसकेको छ, मुआब्जा वितरण भइसकेको छ, त्यहाँको डिपिआर तयार भएर अहिले बजेट पनि लोकेट भएको छ र त्यसको होल मास्टर प्लान चाहिँ अहिले तयार भएर अहिले त्यसको सिलेक्सन भएको छ। अब 2-3 महिनामा भित्र त्यो मास्टर प्लान चाहिँ तयार भएर त्यो अनुसार चाहिँ कहाँ कहाँ के के बन्ने, सप्तधाम बन्नेदेखि लिएर हरेक प्रदेशको एउटा सप्तधाम बन्ने, त्यहाँ नेपालामादेखि लिएर त्यहाँ धेरै कुराहरू बन्ने किसिमले अगाडि बढेको छ। यो सानो योजना छैन, तर यो योजनाको लागि सबैभन्दा ठुलो अहिले सम्माननीय राष्ट्रपतिज्यूबाट जुन यो आदिकवि भानुभक्त आचार्यप्रति जुन किसिमको उहाँबाट पहल, उहाँबाट जुन चाहिँ प्रयत्न लाग्ने काम भएको छ, उहाँबाट नै सहरी विकास मन्त्रालय मार्फत अहिले करिब 20 करोडको चाहिँ त्यहाँको गुरु योजनाको अनुसार काम गर्न र खानेपानीको पनि छुट्टै त्यहाँ पैसाहरू परेको छ। थुप्रै बाटाघाट लगायत थुप्रै काम चाहिँ अब सुरु हुन्छ र यसले एउटा गति लियो भने मलाई लाग्छ यो नेपालको चाहिँ एउटा भाषाको, नेपालीहरूको चाहिँ एउटा पहिचानको केन्द्रबिन्दु बन्छ र सारा नेपाली एकचोटि यो ठाउँमा, यो गाउँमा, यो आदिकविको ठाउँमा आउने अहिले किसिमको जुन हाम्रो प्रयासहरू भइरहेछ, यो प्रयास केही समय हामीले गर्नुपर्छ। त्यस कारणले केही समय पछाडि यो चाहिँ जसरी चाहिँ नेपाली मुसलमान, विश्वका मुसलमान दाजुभाइहरूको जसरी मक्का मदिना चाहिँ उहाँहरूको तीर्थस्थल बनेको छ, यो भाषाभाषीको चाहिँ तीर्थस्थलको रूपमा चिनाउनको निमित्त त्यसलाई चाहिँ त्यसरी विकसित गर्नुपर्छ भनेर मेरो आफ्नो तर्फबाट म पनि त्यही ढङ्गले लागेको छु। मलाई चाहिँ विश्वास के छ भने काम गर्दै गएपछि, श्रम गर्दै गएपछि र भएका चाहिँ स्रोतलाई राम्रोसँग परिचालन गर्यो भने रम्घा डाँडो साँच्चै रम्घा डाँडो चाहिँ बन्ने अनुभूति सबैले देख्नुहुन्छ भनेर भन्दा त्यो कामैले देखिन्छ।
आज त गजब भयो नि, बाइक ठ्याट्ट माथि गयो भ्याइयो है।
अब ठुलै बजेट परेको छ भन्ने कुरा यहाँले भन्दा र हाम्रो मेयर त्रिपाठीले भन्दाखेरि पनि खुसी त लाग्यो, तर धेरै ढिलो भए पनि बजेट परेको छ र यहाँको विकास हुँदैछ भन्दाखेरि खुसी लाग्ने त स्वाभाविकै हो। तर अलिकति के भने हामी केही वर्ष अगाडि सिक्किममा गएका थियौँ, यहाँको टोलीसहित। त्यहाँ यस्तो विकास गरेकाको भानुभक्त सम्बन्धी त्यो हेरेर त यहाँ के विकास होला र भन्ने थियो। तर अब विकास बिस्तारै बिस्तारै हुँदैछ र विकास पनि हुनुपर्छ। र हुन त एउटा मैले पहिले पनि भन्ने गरेको छु, भानुभक्तको जन्म जयन्तीको दिन बाँकी राष्ट्रिय विभूति भन्ने राष्ट्रिय विभूतिको नाउँमा बिदा पनि सरकारले दिँदैन, होइन? यो नदिनु पनि एउटा विडम्बना हो। जति जनजातिहरूका बिदा हुन्छन्, तर आदि भानुभक्तको जसले भाषा एकीकृत गर्नुभयो, जसले पृथ्वीलाई भनौँ नेपाललाई एकीकृत गरे पृथ्वीनारायण शाहले, त्यस्तै आदिकविले पनि भाषा एकीकृत गर्नुभएको भन्दै पनि हामी छौँ, भन्दै पनि छन्। तर एउटा विभूतिको नाउँमा होइन बिदा पनि, सरकारी बिदा पनि दिँदैनन्। र अहिले यहाँ एउटै कुरा के भन्छु म भने हाम्रो यो वरिपरिका स्कुललाई पनि यहाँका जनताहरूले अथवा मास्टरहरूले 2-3 दिनको लागि यहाँ आएर सहभागी लिन लेखिदिनु भएको भए धेरै राम्रो पनि हुने थियो, होइन?
हुन्छ, यहाँको परिचय दिनु बुवा।
मेरो आदि भानुभक्तको आचार्यको पनाती हुँ म।
पनाती।
के नाम पऱ्यो?
के नाम हजुर?
मेरो नाम हरिनाथ आचार्य।
हरिनाथ आचार्य।
म अहिले 84मा हिँड्दैछु।
हजुर हजुर, हस्, धन्यवाद बुवा। पहिला
अब खण्ड अर्थ यस्तो भयो, वास्तविक के भने अब अहिले
के छ एउटा कविता सहित यसो उहाँलाई स्मरण गर्नु न एकचोटि।
केस कन्चेर कुहुनो कपाल र कलेजो काखी करङकन सिरी काने गुजिर कुर्कुचा कटेर कान कम्मर र कापा पने कान्छी औँली र काँधो कुम्पनी भया कन्डो र कोखो समेत कम्पारो जेमा कदेखि उठने बिस्तो केने हुन् बुझ। न पोथी पात्रा छन् न कलम मस्यानी ससँगमा सधैँ हुक्का नारी थरकी फिजी खेल्छौ चयनमा। कति वीरता तिम्रो कति छ धन दौलत यसो गरी उडायो आर्जाको जति सब गया बाबु तिमरी। त्यस्तै भयो क्या। पछि पछि जस्तो लाग्छ भने यहाँका मान्छेले कुरा बुझिदिएनन् क्या। यहाँका विद्वानहरूले भानुभक्त जाने परिस्थिति बुझिदिएनन्। भानुभक्त कस्तो भन्ने मान्छे चिन्न सकेनन्। चिन्न सके आज यो गाउँ यस्तो हुने सुनसान हुने थिएन। यहाँ आज बलेर जान्थ्यो गाउँ। यस्तो हुने ठाउँ होइन क्या यो। यो त अमूल्य ठाउँ हो नि यो त। यहाँ के कुराको असुविधा छ र? यहाँ सबै कुरा सुविधा, बस्न उसै रमाइलो ठाउँ छ।
हुन्छ, हजुरको परिचय दिनु न।
मेरो परिचय वसुन्धरा ढकाल।
मैले यसको गतिको बारेमा भन्नुभन्दा अगाडि मैले यो चाहिँ भानु जन्मस्थल विकास समिति गठन कसरी भयो भन्ने लक्ष्य भनेको दुईटा लक्ष्य हो। एउटा चाहिँ यो भानु जन्मस्थलको एउटा भौतिक पूर्वाधार निर्माण गर्ने र एउटा साहित्यिक गतिविधिलाई अगाडि बढाउने लक्ष्यको साथ यो भानु जन्मस्थल विकास समिति स्थापना भएको हो। र त्यही अनुरूप गत विगत वर्षहरूमा केही कामहरू भए, जस्तै अब चाहिँ भानु शिखर कटेरीमा चाहिँ एउटा रामायण भवन बनाउने कामदेखि लिएर आदिकवि भानुभक्तको चलचित्र बनाउनेदेखि लिएर यहाँ चाहिँ पुरानडीमा पार्क बनाउनेदेखि कामहरू भए। त्योभन्दा अलावा अहिले चाहिँ चुँदीरम्घालाई एउटा साहित्यिक उद्यानको रूपमा विकसित गर्नका लागि हाम्रो सम्माननीय राष्ट्रपतिले पनि चासो दिएको विषय हो। अहिले त्यहाँ चाहिँ एउटा नेपालमा भएको 7वटा धामको एउटा भानु जन्मस्थलमा अथवा त्यो हाम्रो चुँदीरम्घा डाँडोमा चाहिँ एउटा नेपालको नक्सा बनाएर जुन जुन स्थानमा चाहिँ हाम्रो सप्तधाम थियो त्यो त्यो ठाउँमा सप्तधाम बनाउने र माथि रम्घा कोटमा चाहिँ एउटा ठुलो 108 फिटको चाहिँ भानुभक्तीय चाहिँ को एउटा प्रतिमा बनाउने, त्यो एउटा ठुलो राष्ट्रिय झन्डा राख्ने र त्यसको वरिपरि चाहिँ एउटा मूर्ति वाटिका बनाउने र चाहिँ त्यसलाई एउटा साहित्यिक उद्यान बनाउने भन्ने एउटा परिकल्पना गरिएको छ र त्यसको एउटा डिपिआर तयार भइसकेको छ र त्यसको मास्टर प्लानको रूपमा पनि चाहिँ काम भइरहेको छ। यो 2-3 महिनाभित्र सायद मास्टर प्लान पनि बनाएको छ होला। गत वर्ष चाहिँ लगभग 400 रोपनी जति जग्गा हामीले नगरपालिका मार्फत अधिग्रहण गरिसकेका छौँ र यस वर्ष चाहिँ 20 करोड रुपियाँ चाहिँ एउटा त्यो साहित्य उद्यान भन्ने कार्यक्रमको एउटा पुँजीगत कार्यक्रम र अर्को खानेपानीको लागि भनेर 3 करोड गरेर 23 करोड रुपियाँ चाहिँ हाम्रो अहिले यो सहरी विकास मन्त्रालय अन्तर्गत बजेट विनियोजन भएको छ र त्यही अनुरूप यो आर्थिक वर्षबाट हामी काम गर्ने लक्ष्य लिएका छौँ।
हस्।
भानुभक्त बाज्यू लाङहाङ कालमुन्डे उकालो गाह्रो भाइ। मिलाला नि छ लिएर आउने।
तपाईँको त वर्षौँ।
तर मेरो छुटेको चाहिँ पोहोर है त।
पुरा आउनु होइन?
पोहोर छुटेको। ओके ल।
तर प्रथममा एउटा गुण चाहिँ।
नगएको।